आज कति दिन भयो र अझै 5 दिन रहेको छ। अहिले देशनाको समय भइरहेको छ। योगीहरू देशना सुन्नलाई स्वतन्त्र बस्न सक्नुहुन्छ र देशना गर्नुभन्दा अगाडि 39 सबारको दशहमको विपश्यना ध्यान शिविर आज 5 दिन हुँदैछ। विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरूमध्येमा अहिले धर्म देशना गर्दै आइएको सूत्र योगीहरू के सूत्र हो? आलवक सूत्रको बारेमा हुँदैछ। र हिजो देशना गर्दा गर्दै देशना सकिँदाखेरि मलाई चाहिँ लोभ लागिरहेको थियो, पानी परेर योगीहरूले बुझ्न अलिक गाह्रो पर्यो कि भनेर। योगीहरू बुझ्नलाई कस्तो भएको थियो हिजो? बुझ्नुभएको थियो? हिजो भनेको सबै बुझिन्थ्यो? किन भन्दा धर्म देशना गरेर बुझेन भनेदेखि मार्ग अलमल हुन्छ। तबै हामी अनमतको संसारदेखिबाट अलमल हुँदै अलमल हुँदै बाटो कता हो कता, जाने ठाउँ असली कहाँ हो, कसरी जाने हो, अन्नधुन्न अन्धकारमा अविद्याले डोराएको बाटो हिँड्दै आइयो। अहिले मनुष्य संसारमा आउँदाखेरि पनि अहिले केले डोराएको बाटो हो? अहिले पनि अविद्याले नै डोराएको छ। मनुष्य लोकमा आउनलाई पनि केले डोराएको हो? अविद्याले। र त्यस्तै गरी देवलोकमा जाने देवताहरूलाई पनि केले डोराएको? ब्रह्मलोकका ब्रह्माजीहरूलाई पनि, चार अपायका प्राणीहरूलाई पनि अविद्या भन्ने कतिसम्मको खराब छ भन्दा 31 भुवनमा यसले कहीँ पनि छोड्दैन। किन भन्दा यही अविद्याको भरमा तपाईँ हामीले पुण्य संस्कार पनि गरिन्छ, पाप संस्कार पनि गरिन्छ, ध्यान संस्कार पनि। पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार। अविद्याको भरमा तपाईँ हामीले यिनी संस्कारहरू गरिन्छौँ। पुण्य संस्कारले त पुण्यकै फल दिन्छ मनुष्यलोक देवलोकमा, सुगति लोकमा, काम सुगति लोकमा। अपुण्य संस्कार या पाप संस्कारले पाप मुताबिकको दुर्गति लोकमा फल दिन्छ। आनेन्जाभि संखार, आनेन्ज संस्कारले ध्यान समाधि सिद्धि भएकाले ब्रह्मलोक फल दिन्छ। तर यिनी तीन प्रकारकै संस्कार अविद्याकै आधारबाट भएर आएका हुन्, अविद्याकै आधारबाट। अहिले समाधि सिद्धि पनि, समाधि सिद्धि भएसम्ममा पनि अविद्याले छोडेको छैन। किन? समाधि भनेको एकाग्रता हो। समाधि भनेको के हो? एकाग्रता, चित्त एकाग्रता हुनु। एकाग्रता भएको चित्तमा के हुन्छ त भन्दा शक्ति हुन्छ। एकाग्रता भएको चित्तमा शक्ति हुन्छ। अहिले चित्तमा शक्ति किन छैन त भन्दा एकाग्रता नहुनाले। एकाग्रता भएको चित्तमा शक्ति हुन्छ। प्रथम ध्यानको एकाग्रतामा हेर्ने भने वितर्क, विचार, प्रीति, सुख, एकाग्रता यिनी 5 अङ्ग पूर्ण भयो भने प्रथम ध्यान सिद्धि भयो। प्रथम ध्यान सिद्धि भयो भन्ने बित्तिकै 20 ब्रह्मलोक मध्येमा तल्ला ब्रह्मलोक तीनटा लोकमा एउटा एउटा लोकमा पुगिन्छ। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भनेको अहिले त्यो बाटो त योगीहरूलाई डोराएको त होइन, त्यो बाटोबाट डोराउनलाई त होइन, तापनि बहुश्रुतको लागि योगीहरूलाई। जब यसरी ध्यान बसिँदैछ, ध्यान बस्दाखेरि आनन्दाभि संस्कार या समत भावनाका ध्यान कर्मस्थान जम्मै 40 प्रकारका छन्। कति प्रकारका? 40 प्रकारका। ती 40 प्रकारका बाटा चाहिँ ब्रह्मलोक जाने बाटा हुन्। ती 40 प्रकारका ध्यान हुन त 40 प्रकारका जति नै भए तापनि जाने त एकाग्रताबाट जाने हो। जस्तै कि तपाईँ हामीले कुनै कसिना हेरौँ या पृथ्वीलाई हेरेर पृथ्वीमा एकाग्र बनाएर गए पनि चित्त त एकाग्र बनाउनै पर्छ। आप पानीलाई हेरेर एकाग्र बनाए पनि चित्त त एकाग्र बनाउनै पर्छ। यदि आगोलाई हेरेर एकाग्र भए पनि चित्त त एकाग्र हुनै पर्छ। समाधिको मार्ग एकाग्रमा जाने मार्ग हो। यदि यही श्वास प्रश्वासलाई हेर्दै गयो, यही एकाग्र बनाउँदै गयो भने पनि यही एकाग्रमा समाधि त भइरहेकै हुन्छ। जब यहाँ एकाग्रता हुँदै गएको चित्त एकाग्रता भयो भनेदेखि मनमा क्लेश आउन पाएको हुँदैन। अहिले मनमा क्लेश किन भएको हो त भन्दा एकाग्र नहुनाले। विशुद्धि मार्गमा हेर्ने भनेदेखि भगवानले विशुद्धि मार्गमा एकाग्रलाई नै चित्त विशुद्धि भन्नुभएको छ। चित्त विशुद्धि भनेको यो समाधिलाई भनेको। एकाग्रताले चित्तलाई पवित्र बनाउँछ। चित्तलाई धमिलो मैला केले बनाएको छ त भन्दाखेरि क्लेशले। केले हो? काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, ईर्ष्या, मत्सर्य, विचिकित्सा, उद्धस्त, थिनमिद्ध, यिनी क्लेशले गर्दा चित्तलाई धमिलो बनाइदिएको छ, मैलो बनाइदिएको छ। चित्त एकाग्रता भयो भनेदेखि, यही श्वास प्रश्वासमै एकाग्र भयो भनेदेखि लोभतिर जान पनि पाएन। लोभ हुने विषय सम्झेको पनि छैन। चित्त नबुझ्ने विषय सम्झेको पनि, चित्त नबुझ्ने विषय सम्झेको पनि छैन। आफूलाई मोह हुने विषय सम्झेको पनि छैन। र कसैमा डाँड आरिस हुने विषय पनि सम्झेको छैन। नसम्झेको हुँदाखेरि चित्त एकाग्रता भएकाले गर्दाखेरि यिनी क्लेश आउन पाएको हुँदैन। योगीहरू रिस त्यत्तिकै उड्छ र रिस हुने विषय जुटेर आयो भने बल्ल रिस उठ्छ। रिस हुने विषयलाई सम्झ्यो, घरिघरि सम्झ्यो, रिस बढ्दै आउँछ। सम्झेन भने रिस उठ्छ। त्यस्तै लोभ हुने विषयलाई नसम्झिकन लोभ हुन्छ। हो, त्यो सम्झना जुटाइदिने फसलले जुटाएको छ। अहिले जति भएको फसल चाहिँ एकाग्रतामा मात्रै छ। चित्त एकाग्रतामा मात्रै भएको हुँदाखेरि लोभ पनि आउन पाएन, दोष पनि आउन पाएन, मोह पनि आउन पाएन। यिनी क्लेश आउन नपाएकोले गर्दा चित्त के भएको हुन्छ त भन्दाखेरि पवित्र भएको हुन्छ, सङ्लो भएको हुन्छ। पालीमा अनङ्गड चित्तम अरे। अनङ्गड चित्तम भनेको, अनङ्गड भनेको, नङ्गड भनेको धमिलो पानी। के हो? यदि कुनै धमिलो पानी एकैचोटि उगाएर यत्तिकै राख्यो, यत्तिकै फिटिराखेको छ भने सङ्लिन्छ त? अनि त्यो पानीभित्र के छ भनेर हेर्ने भने धमिलो पानीमा केही देखिन्छ? यसलाई चाहिँ एकाग्रता बनाएर राखिदिउँ, नहलाइकन राखिदिने भने एकछिनसम्म नहलिकन बस्यो भने उसको लेदो जति नराम्रो जति सबै तल बस्दै जान्छ, माथि के हुन्छ? अहिले चित्त पनि धेरै चारपट्टि कुद्नाले मात्रै धमिली राखेको हो। जब एकाग्रता भयो भनेदेखि तिनी लोभ, दोष, मोह, राग, डाँड, आरिस, क्लेशहरू बस्दै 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 जान्छ, चित्त सङ्लो हुँदै आउँछ। हो, त्यो सङ्लो भएको चित्तलाई अनङ्गडे विगतुपकिलेशे मुदु भूते। जब क्लेश नभएको बेलामा चित्त कस्तो हुन्छ? मुदु अरे। मुदु भनेको नरम स्वभाव। कस्तो हुन्छ? नरम स्वभाव हुन्छ, सूक्ष्म स्वभाव हुन्छ, कडापनाको हुँदैन। साँच्चै नै समाज राम्रो भएको बेलामा हो भने श्वास प्रश्वास पनि फेरेको छु कि छैन जस्तो हुन्छ। श्वास प्रश्वास पनि फेरेको छु कि छैन, बहुत नजाने हिसाबले पस्ने निस्किने भइरहेछ। त्यति तागत लाउन पनि परेको छैन, धेरै पसेको पनि छैन, अलिकतिले मात्रै नजाने हिसाबले भइरहेको छ। त्यही श्वास प्रश्वास पनि बहुत ध्यान दिएर हेर्नुपर्छ। जब एकाग्र भएको बेलामा त्यति मसिनो भएर जान्छ। किन भन्दा चित्तमा क्लेश नभएकोले गर्दा। जब क्लेश नभएको चित्तमा के हुन्छ त भन्दाखेरि त्यो तेजिलो भएको हुन्छ। तेजिलो भएको चित्त जस्तो मनमा आयो त्यस्तै अगाडि छर्लङ्गै देख्न सकिन्छ। अहिले त अब समाज राम्रो छैन, अलिअलि मात्रै एकाग्रता भएर सोच्यो भने छर्लङ्ग अगाडि देखिन्छ कि देखिन्न? साँच्चैको एकाग्रताबाट सोच्ने भने साँच्चै नै छर्लङ्गै अगाडि देखिन्छ। हो, त्यो बेलामा निर्मितहरू देखिन्छ समाधिबाट।
यो चित्त पवित्र भएकोले गर्दा, चित्तको झलकले गर्दा अगाडि निर्मित देखिन्छ। अगाडि निर्मित थरी थरी देखिन्छ। त्यो निर्मितमा गएर चाहिँ हो, त्यो निर्मित देख्यो, त्यही निर्मितलाई हेर्दै हेर्दै यो मनलाई निर्मितमै मात्रै चढाइदिइरहेको, त्यो निर्मितदेखि अन्त कतै जान नदिएको। समाधिमा जाने व्यक्ति, समत भावनामा जाने व्यक्ति जब निर्मित खडा भयो त श्वास प्रश्वास गर्न परेन, पर्यो त? निर्मित खडा हुने बित्तिकै श्वास प्रश्वास गर्न परेन। किन भन्दा निर्मित देखेको मन त्यही निर्मितमै गएर एकाग्रता भएर जान्छ। अहिले कुनै निर्मित नदेख्दा यही श्वास प्रश्वासमा गएर मनलाई अडाउन परेको थियो। अहिले मन एकाग्रता भएर निर्मित देखिसक्यो भने श्वास प्रश्वासमा राख्न परेन। हो त्यो निर्मितबाट अन्त जान नदिकन त्यही निर्मितमा चढाइदिइरहेको चित्तलाई वितर्क भन्छ। त्यो निर्मितमा चढाइदिइरहेको चित्तलाई के भन्छ? हो त्यो निर्मित अब जस्तै कि अगाडि झल्ल कोही ताराहरू जस्ता झलमल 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 यसरी घुम्दै डल्लो पर्दै फिँजिँदै डल्लो पर्दै अनेक प्रकारले देखिन्छ। हो त्यसलाई विचार गर्दैछ त्यही एउटा चित्तले, एउटा चित्त त्यहाँ चढाइदिइरहेको छ, मनलाई त्यहाँबाट अन्त जान नदिकन चढाइदिइरहेको छ। एउटा चित्तले त्यो निर्मितलाई के गरेछ भन्दा विचार गरिरहेको छ, त्यसलाई विचार भनिन्छ। जब त्यो निर्मित हुँदा हुँदै झन् झन् चित्त पवित्र हुँदै आउँछ र पवित्र चित्त कस्तो खाले छ भन्दा गदगदी हुन्छ। चित्तमा खुसीको लक्षण छ। के को लक्षण छ? हो त्यसलाई पालीमा प्रीति भनिन्छ। प्रीति भयो, गदगदी खुसी भयो, गदगदी भयो चित्त। हो त्यो निर्मितमा एकाग्रताले गदगदी भएकोले गर्दाखेरि हो त्यो गदगदीका पछि के लाग्छ त भन्दा सुख पछिबाट लाग्छ, समाधिको सुख, यसलाई ध्यान सुख भनिन्छ। हो त्यो सुखमा गएर एकाग्रता भएर बस्यो भनेदेखि प्रथम ध्यान सिद्धि भयो। त्यो प्रथम ध्यानले, त्यही ध्यानले नै मर्यो भने ब्रह्मलोक। कहाँ हो? योगीहरू ब्रह्मलोक जान अप्ठ्यारो छ? ब्रह्मलोक जान अप्ठ्यारो छ त? ब्रह्माजी बन्नको लागि अप्ठ्यारो छ? तपाईँ हामी ब्रह्माजी बन्न सजिलो छ, सजिलो छ। त्यति निर्मितमा गएर एकाग्रता भइदियो भने प्रथम ध्यान सिद्धि त भइगयो, तर त्यो कच्चो हुन्छ। फेरि बाहिर काम व्यापारमा घुस्ने बित्तिकै सबै फेरि समाधि रित्तिन सक्छ। किन? कच्चो हुन्छ। लौकिक समाधि कच्चो हुन्छ। लौकिक समाधि के हुन्छ? आजको ध्यानमा प्रथम ध्यान भयो भनेदेखि एकछिनमा बाहिरको अलिकति गफमा भुल्यो भने फेरि पनि रित्तिन सक्छ। हो यो समाधिलाई अडाउन सक्ने व्यक्तिलाई त एकान्त चाहिन्छ, अरण्यवासी चाहिन्छ। अरण्यवासी भनेको जान्नुभयो भने वनवासी, जङ्गलमा एक बुटा मुनि मान्छे कोही नआउने ठाउँमा जब समाधि सिद्धि भयो भने त्यो सिद्धि भएको प्रथम ध्यानमा घरिघरि चित्तलाई बारम्बार पुर्याइदिइराख्ने भने हो त्यो प्रथम ध्यानमा पुर्याइदिइराखेको अभ्यास धेरै भएपछि छिप्पिँदै आउँछ। के हुँदै आउँछ? त्यही भएर पहिला पहिलाका ऋषिहरू प्रथम ध्यान पाए, त्यहाँबाट फेरि छिप्प्यो, प्रथम ध्यान छिप्पेपछि द्वितीय ध्यान, द्वितीय ध्यान छिप्पेपछि तृतीय ध्यान। यसो गाउँ हुँदै भिक्षाटन आयो भने पनि भिक्षाटनको लागि मात्रै घुस्छन् अनि एक्कासी जङ्गल गएर बस्छन्, गाउँमा बस्दैनन्। किन? त्यो समाधि फेरि बिग्रिन सक्छ। समाधि फेरि के हुन सक्छ? बिग्रिन सक्छ। हो त्यो समाधिपट्टि। र हो त्यो समाधिको मार्ग ब्रह्मलोकको मार्ग, यसलाई आनेन्जावी संस्कार हो। यो आनेन्जावी संस्कार पनि के को आधारले भएको हो? अविद्या। त्यति समाधि हुँदा पनि अझै अविद्या छँदैछ। एकाग्रताले अविद्यालाई मेटाउन, एकाग्रताले अविद्यालाई मेटाउन। उता चतुर्थ ध्यानमा हो भने त उपेक्षा र एकाग्रता, उपेक्षा एकाग्रतामा उपेक्षा भएर अडिन सक्ने। चतुर्थ ध्यान प्रवेश गरेका व्यक्ति 7 दिन 7 रातसम्म पनि बस्न सक्छन्, श्वास नफेरिकन पनि बस्न सक्छन् चतुर्थ ध्यानमा प्रवेश गरेका। हो यो चतुर्थ ध्यानबाट उता लागेपछि अभिज्ञानहरू, आकाशमा उड्नेहरू, पूर्व पूर्वका जन्महरू हेर्ने, पूर्व निवासहरू, दिव्य चक्षुहरू, त्यहाँबाट फेरि अभिज्ञानहरू छुटेर जान्छन्।
तर ती अभिज्ञानमा पनि अविद्याले छोडेको छैन। अविद्याले छोडेको किन अविद्याले छोडेन? ऊ ध्यान मार्ग हो, यता अविद्यालाई हटाउने ज्ञान मार्ग हो। अविद्यालाई हटाउने के मार्ग हो? अघि भनिएको समत भावना त ध्यान मार्ग हो। ध्यान मार्गले गर्दा यता ब्रह्मलोकको बाटोतिर डोराएको हुन्छ, अविद्या हटेको हुँदैन। अविद्यालाई ज्ञान मार्गले मात्रै हटाउँछ, ज्ञान बेगर अविद्या हट्दैन। अज्ञानलाई हटाउनु छ भने ज्ञानले। अब ज्ञानलाई हटाउनेमा पनि, ज्ञानले अविद्यालाई हटाउनमा पनि अघिको समाधि नभइकन हुन्छ त भन्दा समाधि नै छैन भने त हुँदैन। तर त्यति माथिको समाधि पनि पर्दैन, त्यति माथिसम्म समाधिले जान पनि पर्दैन, उता ध्यान सिद्धिसम्म नपुगे पनि हुन्छ। हुन त भगवानले यानिक तीन प्रकारले बताउनु भएको छ। समथ यानिक छ, विपश्यना यानिक छ, युगानठ छ। तीन प्रकारले बताउनु भएको छ। समथ यानिक, विपश्यना यानिक, युगानठ यानिक। समथ यानिक व्यक्ति भनेको यान भन्ने कुरा बुझ्नुहुन्छ होइन? यान भन्ने विमान, समाधिको विमानबाट एकचोटि प्रज्ञातिर जाने बाटो एउटा, एकचोटि विपश्यना ज्ञान समाधि लिन नथालिकन पहिले प्रज्ञाबाट एकना समाधिलाई तानेर लाने बाटो एउटा, समाधि र प्रज्ञा बराबर लैजाने बाटो एउटा। यिनी तीन प्रकारले चाहिँ बताउनु भएको छ। समाधिबाट समाधि सिद्धि गरेर अनि बल्ल विपश्यनामा लाग्ने बाटो एक प्रकारको, समाधि र विपश्यना बराबर एक सँगसँगै लैजाने बाटो एक प्रकारको, विपश्यना ज्ञानलाई अगाडि लगेर समाधिलाई पछिबाट लगाउने बाटो एक प्रकारको। अघि भनिएका प्रथम ध्यान सिद्धि, द्वितीय ध्यान सिद्धि, तृतीय ध्यान, चतुर्थ ध्यान सिद्धि भएर अनि विपश्यनातिर लाग्ने व्यक्ति चाहिँ यसलाई समथ यानिक भनिन्छ। यो पनि बाटो गल्ती त होइन, तर समाधि सिद्धि भएर अनि विपश्यना लागेको हुँदाखेरि समथ यानिक मार्ग भनिन्छ। तर यो चाहिँ समथ यानिक भनेपछि पहिला समाधि सिद्धिसम्म जान पर्यो, अनि बल्ल विपश्यनामा जाँदाखेरि अलिकति योगीहरूलाई घुमौरो भए पनि हुन सक्छ। किन समाधि सिद्धि नहुँदै मर्यो भनेदेखि, विपश्यना ज्ञान नभइकन मर्यो भनेदेखि त्यो मराइ पनि साँच्चै शासनको आचरण नगर्न नपाइकन मरेको मराइ हुन्छ। भगवानको शासन, विशेष प्रज्ञा शासन। एउटा कुरा धर्मपदमा यो च वस शतम जीवे अपसम उदय वयम एकाहम जीवितम सेयो पसत उदय वयम। यो च जुन व्यक्ति अरे उदय वयम उत्पत्ति विनाश भइएको यो शरीरको परमार्थ धर्मलाई अपसन्तो विपश्यना ज्ञानले नदेखी नजानी नबुझिकन वस शतम जीवे 100 वर्ष बाँचेको छ, दानशील समाधिले 100 वर्ष बाँचेको छ भने पनि तस पुगलो त्यस प्रकारको व्यक्तिको जीवितम जीवी बाँचाइ नै नसेयो उत्तम भएको छैन, उत्तम बाँचाइमा पुगेको छैन अरे। एकाहम जीवितम सेयो पसत उदय वयम, उदय वयम उत्पत्ति विनाश भएको खण्डको परमार्थलाई पसन्तो राम्रो प्रकारले विपश्यना ज्ञानले देखेर एकाहम एक दिन एकछिन एक समय मात्रै जीवितम बाँचे तापनि तस पुगलो त्यस प्रकारको व्यक्तिको जीवम जीवितम बाँचाइ नै सेयो अति उत्तम शासनभित्रको बाँचाइ हो। जीवनभर 100 वर्षसम्म विपश्यना ज्ञान नभइकन समाधि त जति नै भए पनि विपश्यना ज्ञान नभइकन बाँचेको छ भने त्यो बाँचाइ उत्तम भएको छैन। एकछिन बाँचोस् तर विपश्यना ज्ञान भएर बाँच्यो भने त्यो एकछिनको बाँचाइ बहुतै उत्तम बाँचाइ हो। फरक के भयो भन्दाखेरि समाधिले जीवनभर बाँचे तापनि समाधिले मिथ्या दृष्टिलाई हटाउन सकेको हुँदैन। खण्डको परमार्थलाई जानेको छैन, नजान्दाखेरि हो यो शरीरमा म, मेरो, फल्नो फल्ने, सत्व, प्राणी, स्त्री, पुरुष भन्ने छापा उसको मेटेको हुँदैन। हुन्छ त? विपश्यना भनेको खण्डको परमार्थलाई देख्ने ज्ञान हो। देख्ने बित्तिकै म नभएको उसले छर्लङ्गै देख्छ। म पनि छैन, म नभएपछि मेरो भन्ने पनि, म मेरो नभएपछि फल्नु फल्ने भन्ने पनि छ त?
त्यसो हुँदा विपश्यना ज्ञान हुने बित्तिकै मिथ्या दृष्टि आउन पाउँदैन। त्यसो त ध्यान र ज्ञानमा ज्ञान अति तेजिलो हुन्छ। र समत यानिक भनेको समाधि सिद्धि भएर जाने बाटो एक प्रकारको। विपश्यना यानिक भनेको त धर्म सुन्दै गयो, सुन्दा सुन्दै एकचोटि सुनेको धर्मले एक्कासी शरीरलाई एक मनन गर्दै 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 शरीरबाट छर्लङ्गै जानेर जाने बाटो एक प्रकारको, त्यो चाहिँ विपश्यना यानिको। युगानठ भनेको चाहिँ अहिले योगीहरूलाई दिएको, एकछिन श्वास प्रश्वास गर्नुहोस्, एकाग्र भयो भने शरीरमा हेर्नुहोस् भनिन्छ होइन त। यहाँ बिहान बिहानका टेकमा पनि सुन्नुभएको छ होइन, मन एकाग्र नहुन्जेल श्वास प्रश्वास गर्नुहोस्, एकाग्र भयो शरीरमा स्वभाव देखिन थाल्यो भने श्वास प्रश्वासलाई छोडिदिएर शरीरतिर लगाउनु, यो चाहिँ युगानठ। यो चाहिँ के हो? युगानठ। र योगीहरूलाई विपश्यना यानिक हुन पनि अलिकति अप्ठ्यारो पर्छ होला। त्यो चाहिँ प्रज्ञा बहुत तेज भएको व्यक्ति युगानठ नभई विपश्यना यानिकोमा जान सक्छ। कोही धर्म सुन्दा सुन्दा छर्लङ्गै भएर खण्डलाई एकनास देख्न सक्ने पनि हुन्छन्। कोही व्यक्ति चाहिँ खण्डलाई देख्नलाई समाधिको तागत लिएर मात्रै देख्ने हुन्छन्। र खण्डलाई एक्कासी देख्न सकिएन भने पनि समाधिको तागत भयो भने चाहिँ देख्न सकिन्छ। समाधिको तागत भयो भने चाहिँ अहिले यो युगानठमा पनि अघिको एकाग्रता, अघि जो श्वास प्रश्वास गर्दा गर्दै एकाग्रता भएपछि चित्त एकाग्रताको प्रभावले निर्मित देखिन्छ भन्ने होइन त अघि त्यो समत भावनाको। अहिले विपश्यनामा जाने व्यक्ति एकाग्रता भयो भन्ने बित्तिकै शरीरतिर ज्ञान घुमाइदिन परेको हुन्छ। घुमाइदिँदाखेरि फेरि यहाँ पनि निर्मितै देखिन्छ, परमार्थ स्वभावहरू शरीरमा, यिनी चाहिँ विपश्यनाका निर्मित। के का निर्मित? शरीरमा देखिने निर्मित विपश्यनाका निर्मित, अगाडि झलझल्दै देखिने निर्मित चाहिँ समत भावनाका निर्मित। योगीहरू यसलाई चाहिँ नबिर्सिनु होला। अगाडि झलझल्दै आँखामा झलझल्दै देखियो त्यो चाहिँ समत भावनाका निर्मित। शरीरमा देखिने, शरीरमा दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, झमझमाउने, सिल्का हान्ने, यता फरफर उता फरफर त्यस्ता देखियो भने त्यो चाहिँ विपश्यनाका निर्मित। शरीरलाई देखियो भने शरीरलाई हेर्दै गइन्छ त्यो विपश्यना। बाहिर निर्मित देखियो र बाहिर हेर्दै गइयो त्यो चाहिँ समाधि। समाधि र विपश्यना छुट्टिएन भनेदेखि योगीहरूलाई कतिपयलाई अप्ठ्यारो पर्छ। कोही कोही हुनुहुन्छ ध्यान बस्दा बस्दै, मैले त बस्दा बस्दै अगाडि त छर्लङ्गै भगवान्लाई देखेँ, सुन्दाखेरि त उहाँको विचारमा त म त भगवान्लाई तक दर्शन पाइसकेँ ध्यानबाट, कहाँ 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 पुगे जस्तो खाले हुन्छ कसैलाई। अगाडि देखे जति प्रज्ञामा आएकै छैन। अगाडि देखेछ र त्यसैमा तानियो भनेदेखि विपश्यनामा जान सक्दैनौँ। त्यसो त अगाडि झलझल्दै देखेकालाई केही वास्तै नगर्नु, त्यसलाई हेर्न खोजेको होइन, हेर्ने शरीरमा। यो शरीरलाई देखियो भने बल्ल यहाँको कारणलाई पनि भेटिन्छ, यहाँबाट उत्पत्ति हुने क्लेशलाई पनि देखिन्छ, यहाँका क्लेशलाई बल्ल मार्न सकिन्छ। बाहिरको निर्मित देखियो भने निर्मितमा के हुन्छ, देख्दा देख्दै आनन्द हुन्छ, प्रीति हुन्छ, खुसी होइन्छ, अनि आनन्दमा बसाइ हुन्छ। आनन्दको बसाइले वैराग्य हुन्छ त? आनन्दको बसाइले, आनन्दको हेराइले वैराग्य ज्ञान उत्पत्ति हुन्छ त? शरीरमा हेर्दाखेरि त सबै दुःख मात्रै छ। यहाँ चाहिँ फेरि बन्ने दुःख, बिग्रिने दुःख, बन्ने दुःख, बिग्रिने दुःख, सबै बन्ने बिग्रिने दुःख मात्रै छ शरीरमा। दुःखलाई छर्लङ्ग देख्ने बित्तिकै यो शरीरसँग दिक्क ज्ञान आइहाल्छ। जब शरीरसँग दिगदारी भयो भने बल्ल शरीरसँग विराग हुन्छ, वैराग्य हुन्छ। आफ्नै शरीरमा वैराग्य भयो भने छोराछोरीमा पनि वैराग्य भयो, घरमा पनि वैराग्य, परिवार संसारैदेखि वैराग्य। वैराग्य भनेको केही पनि चाहिन्न, मलाई केही पनि चाहिएन भनेको चाहिँ वैराग्य मन। सबै चाहिएको चाहिँ राग मन। यो पनि चाहियो, ऊ पनि चाहियो, धन सम्पत्ति कमाइ गर्न पनि चाहियो, चाहियो कि चाहिएन? अलि ठुलो घर पनि चाहियो, साइकल पनि चाहियो, अनि गाडी पनि चाहियो, भिडियो पनि, सबै थोक चाहियो। भएन भनेर सलाउ पनि चाहियो कि चाहिएन? चाहियो। भएन भने फुटबल हेर्न पनि चाहियो, यो पनि चाहियो, ऊ पनि चाहियो, जति सबै के हो भन्दा राग हो। केही पनि चाहिएन त्यो चाहिँ विराग। विरागलाई हामीले भाषाले वैराग्य। वैराग्य भनेको केही पनि चाहिएन, यो शरीर नै चाहिएन, शरीर नै चाहिएन भनेर शरीरदेखि दिक्क भइसकेको व्यक्ति मर्छु भन्दा डराउँछ होला? किन त उसलाई त चाहिएन। शरीरदेखि जो दिक्क भयो, शरीर चाहिएनमा पुग्यो भने अरू केही पनि चाहिएन। केही पनि चाहिएन भन्ने ज्ञान हुँदाखेरि जे पनि चाहियो भने राग आउन सक्यो त तृष्णा हट्यो। के भयो? किन चाहिँ केही पनि चाहिएन भएको भन्दाखेरि सहीलाई देख्नाले। किन हो? सहीलाई देख्दाखेरि नदेख्ने अविद्या छ त? अविद्या र तृष्णा के भयो? अहिले यिनी संसारका मूल जरा, यिनी अविद्या र तृष्णा मेटियो भनेदेखि फेरि जन्म छ त? त्यही भएर हामी हेर्ने चाहिँ शरीरलाई हेरेर शरीरकै बाटोबाट जानुपर्छ, बाहिर निर्मिततिर नबग्नु होला। कतिपय चाहिँ ध्यान दृष्टिले हेरेर यस्तो देखे के देख्छन् भन्ने कुरा कथा सुन्नुभएको छ नि त, सुन्नुभएको छैन? ध्यान दृष्टिले कल्पना गर्ने भन्दा देखिन्छ, देखिन्छ देखिन्न? हो, त्यो छापा बसेको छ नि भरे समाधिबाट ध्यान दृष्टिले हेर्न थाल्नुभयो भने सबै बाहिरतिर हेर्नुभयो भने प्रज्ञा नोक्सान हुन्छ, प्रज्ञामा जाने बाटो बन्द हुन्छ। के हुन्छ? बाटो बन्द हुन्छ। त्यस कारणले बाहिर झलझलको जे पनि केही पनि त्यसलाई वास्ता नगर्नु। यदि देखिगयो त्यसलाई वास्ता नगर्नु, उपेक्षा राखेर यही शरीरमै हेर्नुपर्छ, यही शरीरमै हेर्नुपर्छ। तपाईँ हामीलाई नरक लाने पनि यही छ, देवलोक लाने पनि यही छ, ब्रह्मलोक लाने पनि यही छ, मनुष्यलोकमा ल्याउने पनि यही छ, निर्वाण पुर्याउने पनि यही छ। सम्पूर्ण जे खोज्न इच्छा छ, जे चाहियो सबै यही शरीरमा छ। बाहिर चाहिने जति सबै कहाँ मिल्छ? शरीरमै मिल्छ। अर्को जन्म महाजन हुन पर्यो भने पनि महाजन हुने बिउ कहाँ छ? यही छ। यहीको महाजन हुने राम्रो श्रद्धाले राम्रो चेतनाले पुरा दान पुण्य धेरै गरियो भने अर्को जन्म महाजन भइन्छ। त्यो सम्पत्ति पनि यही पाइन्छ। र अर्को जन्म निरोगी हुन मन लाग्यो, राम्रो शील पालन गर्यो, कुनै प्राणीलाई दुःख कष्ट दिएन, राम्रो शील पालन गर्यो भने अर्को जन्म निरोगी भइन्छ। के भइन्छ? त्यो पनि कहाँ छ? शरीरमै छ। अर्को जन्म स्वर्गलोक जान मन लाग्यो भनेदेखि देवलोकलाई पथ्य अपथ्य प्रार्थना गरेर चाहिँ दान गरियो, शील पालन गरियो भनेदेखि देवलोक पनि गइन्छ। त्यो देवलोक लैजाने पनि कहाँ पाइन्छ? ब्रह्मलोक लैजाने पनि यहाँ एकाग्रता चित्त भयो भनेदेखि त्यो चित्तले ब्रह्मलोक पुर्याउँछ। त्यसो ब्रह्मलोक लैजाने पनि कहाँ पाइन्छ? यहाँको क्लेशलाई टाकटुकेलाई मेटाइयो, यहाँ हुने मनमा हुने क्लेश टाकटुकेलाई मेटाइयो भने फेरि जन्म छ। यहाँ क्लेशबाट मुक्ति भएपछि जन्म मृत्युबाट पनि के भयो? त्यसो त्यो मुक्ति पनि कहाँ खोज्ने हो? त्यसो जे खोज्न इच्छा लाग्यो कहाँ पाइन्छ? बाहिर खोजेर सबै यही शरीरमै छ। यही शरीरबाट नै संसार खडा हुन्छ। र त्यस कारणले आफूले हेर्दाखेरि योगीहरू समाधि भयो, समाधिबाट हेर्न पर्यो भनेदेखि हो यो शरीरलाई नै राम्रो गरी जान्ने गरी हेर्नुपर्छ। हो यो शरीरलाई नै भनिएको धर्म, धर्म भने नै शरीर, धर्म भने नै शरीर। शरीरलाई राम्रो गरी जानियो भने धर्मलाई जानियो। शरीरलाई जानेको छैन धर्म जानेको, शरीरलाई जानेकै छैन भने धर्म जानेको, शरीरलाई राम्रो गरी जानियो भने धर्म पनि जानियो। जसले यो खण्डलाई जान्दछ त्यसले वाला धर्मलाई जान्दछ। खण्डलाई जानेको छैन भने धर्मलाई जानेको छैन, धर्मलाई जानेको छैन। त्यही भएर हिजो आलोकको प्रश्नोत्तरमा हेर्दाखेरि पुरुषको सम्पूर्णमा सबभन्दा श्रेष्ठ सम्पत्ति, श्रेष्ठ धन के हो त भन्दा श्रद्धा। हिजो भनियो प्रथम श्रद्धा भगवानमा श्रद्धा, भगवानमा सही प्रकारले भगवानलाई जानेर बुझेर भएको श्रद्धा। दोस्रो श्रद्धा के हो? धर्ममा, धर्ममा श्रद्धा, धर्ममा विश्वास हुन पर्यो। अहिले यो शरीरको धर्ममा योगीहरूलाई विश्वास भयो भने धर्ममा श्रद्धा भयो। शरीरको धर्मलाई जानिएको छैन भनेदेखि तपाईँ हामी अझै पनि अरेमै बग्न पर्छ। अझै पनि के हो?
अरेमै बग्नुपर्छ। अनि अरेमा बग्यो भने के हुन्छ? भगवानलाई खुसी बनाउन पर्यो। भगवानलाई खुसी बनाइयो भने मर्ने बेलामा आएर यमदूतसँगबाट खोसेर भए पनि माथि लैजानुहुन्छ, भगवानले बचाउनुहुन्छ। भगवानलाई खुसी बनाए के हो भनेदेखि त भगवानलाई दुखी बनाएबाट भगवानले कहाँ पुर्याउनुहुन्छ? अझै यस्तो छापा बसेका कति छन् कि छैनन् होला? भगवान दुखी हुनुभयो, भगवान रिसाउनु भयो भने कहाँ पुर्याउनुहुन्छ अरे? भगवान खुसी हुनुभयो भने चाहिँ कहाँ पुर्याउनुहुन्छ अरे? हेर्नुहोस् है, यो छापा बसेका छन् कि छैनन् होला अझै? अब भगवानलाई तपाईँ हामीले सुखी बनाउन पनि सकिने, खुसी बनाउन पनि सक्ने, दुखी बनाउन पनि सक्ने भनेपछि त भगवानदेखि माथि त आफू पो पुग्यो। अब हामीले खुसी बनाएर भगवानलाई खुसी बनाउन सक्यो, हामीले दुखी बनाएर दुखी बनाउन सक्यो भने आफू अझ माथि पुग्यो कि पुगेन? भगवानलाई हामीले खुसी बनाएर खुसी हुने कुरा, दुखी बनाएर दुखी हुने कुरा छ त? भगवान हुने बित्तिकै सम्पूर्ण क्लेशबाट अलग हुनुभयो, सम्पूर्ण क्लेशबाट अलग हुनुभयो। भगवानलाई दुखी बनाउन कसैले पनि, भगवानलाई दुखी बनाउन कसैले पनि सक्दैन। भगवानको चित्तलाई अलिकति पनि कसैले पनि हल्लाउन सक्दैन। नत्थि बुद्धान मिज्जति, बुद्धहरूको चित्तलाई कसैले पनि यति हल्लाउन सक्दैन। र बुझेन भनेदेखि तपाईँ हामी फेरि पनि गल्तीमा बग्न पुगिन्छौँ। अहिले बुझ्यो भन्ने बित्तिकै धर्म त शरीरमा छ, नरक लैजाने बिउ पनि यही शरीरमा छ, यता देवलोक लैजाने बिउ पनि यही छ, ब्रह्मलोक लैजाने पनि यही छ, निर्वाण पुर्याउने पनि यही छ, बाहिर केही पनि छैन। शरीरलाई बुझ्नु, शरीरलाई जान्नु, शरीरमा नै आचरण गर्नु, शरीरमा नै आचरण गरेर शरीरलाई नै छर्लङ्ग बुझ्नु। शरीरलाई बुझे शरीरमा भएको अज्ञान दूर हुन्छ र ज्ञान आउँछ। ज्ञान आउने बित्तिकै अज्ञान दूर भएकोले गर्दाखेरि अज्ञान दूर हुने बित्तिकै चार अपाय जान पर्यो त, चार अपाय जान पर्यो त। सम्पूर्ण अज्ञानलाई मेटाए त फेरि जन्म लिन पनि पर्दैन, पर्छ त। त्यही भएर दुईमा धर्मलाई साँच्चै बुझेर धर्ममा विश्वास हुनु, धर्मलाई साँच्चै बुझेर धर्ममा विश्वास हुनु। संसारमा धर्म कति प्रकार छन् अरे? कति प्रकार छन्? एउटा के धर्म? योगीहरू त्यति बुझ्नुभयो भने भयो। संस्कार धर्म, असंस्कार धर्म, धर्म त्यति नै हुन्। धर्मको नामका साम्प्रदायिक झण्डा त धेरै छन्, तर झण्डा धर्म हुँदैन, धर्म पनि झण्डा हुँदैन, धर्म पनि झण्डा हुँदैन। किन भन्दा अहिले संस्कार धर्मलाई हेर्ने भने अहिले संस्कार धर्ममा चित्त चैतसिक रूप, चित्त चैतसिक रूप, जान्ने मन जनाउने मन परिवर्तन रूप हो यो संस्कार धर्म। असंस्कार धर्ममा हेर्ने भने निर्वाण, असंस्कार धर्ममा हेर्ने भने तपाईँ हामीले चित्त चैतसिक रूपलाई हो यो लोक धर्मलाई या संस्कार धर्मलाई देख्यो भने असंस्कार धर्ममा पुग्न सकिन्छ। संस्कार धर्मलाई देखेको छैन भने असंस्कार धर्ममा पुग्न सकिँदैन। अहिले अब संस्कार धर्मलाई देख्न नसक्दा हो संस्कार धर्ममा गएर के बस्दैको छ भन्दा म, मेरा मका पछि मेरो, म मेरो, यो शरीर को हो? म। कसको हो? मेरो। यो घर मेरो, यो परिवार। हेर्नुहोस् है, अहिले अब यो संस्कार धर्मलाई नजान्दाखेरि म, मेरो दृष्टि, तृष्णा आदि गरेका क्लेशहरू सम्पूर्ण फैलेर आउँछ। साँच्चै अब यसमा खोज्दै जाने भने म भन्ने चिजलाई एक एक गरेर खोजौँ। केश, लोम, नख, दन्त, त्वचो, केश, कपाल, रोम, रम, नख, नङ, दन्त, दाँत, त्वचो, छाला, हड्डी, मासु, आन्द्रा, भुँडी इत्यादि नसा एक एक गरी टुक्राउँदै यो चाहिँ म हो कि यो पो म हो कि भन्दा एक एक गरी टुक्राउँछ, कुन चाहिँ म हुन्छ? एक एक गरी टुक्राउने भने म भन्ने भेटिन्छ त? अहिले यो छाला चाहिँ म हो कि भनेर छालालाई यसो एकपत्रै उकाएर हेराउँछ, छाला त म होइन। त्यसो भित्रको मासु म हो त भन्दा मासु पनि, नसा म हो त भन्दा नसा पनि होइन, हो त? हड्डी पनि म होइन। एक एक गरी हेर्नुहोस् त, मुटु चाहिँ म हो त? कलेजो म हो त? शिरदेखि पाउसम्म सबै एक एक गरी केलाउनुहोस् त, केलाउँदाखेरि त म छ, केलाउँदाखेरि त म नै छैन।
भन्दाखेरि रूपमा खोज्दाखेरि पनि म छैन। मन भन्ने कुरा त रूपको आडले मात्रै उत्पत्ति हुन्छ, मन पहिले भइराख्ने कुरा पनि होइन। जस्तै आँखा छन् त आँखाको पसाद रूप राम्रो छ त यता ठोक्किने रूप ठोकिँदाखेरि देख्ने मन हुन्छ। त्यो मन त यता दुई कारण जुट्नाले मात्रै भएको हो। कानमा सुन्ने मन पनि शब्द ठोकिनाले मात्रै भएको, नाकमा गन्ध, जिब्रामा रस, कायमा फट्ब, मनमा पनि अहिले यहाँ धम्म सोचाइ वस्तुहरू ठोकिनाले मात्रै मन उत्पत्ति भएको भने मन पनि पहिले भएर बसेको पनि होइन। यही रूपको आडले उत्पत्ति भएको मन चाहिँ अनि म हुन्छ त? एकै गरी खोज्ने भन्दा म पनि छैन, अनि मेरो भन्ने चिज पनि म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। के चाहिँ छ त? यहाँ सिँगै शिरदेखि पाउसम्म एकै गरी खोज्ने भने चित्त छ, चैतसिक छ, रूप छ। चित्त एक प्रकारका, चैतसिक 52 प्रकारका, यता रूप एक प्रकारको। चित्त जान्ने स्वभाव, चैतसिक चाहिँ जनाउने स्वभाव, जनाउने स्वभाव चैतसिक, भोग गर्ने स्वभाव चैतसिक, सम्झिने स्वभाव चैतसिक। चैतसिक चाहिँ वेदना चैतसिक एक प्रकारको, संज्ञा चैतसिक एक प्रकारको, संस्कार चैतसिक चाहिँ 50 प्रकारका छन्। जोड्दाखेरि चैतसिक 50 दुई चैतसिक, एउटा चित्त एउटा रूप। रूपको काम के हो भन्दा नयाँ उत्पत्ति भइराख्ने मात्रै रूप हो। यसलाई अलिकति फिजार्ने भने पृथ्वी, आप, तेज, वायु, महाभूत चारवटा। अझै यसलाई फिजारिदिने भने उपाद रूप 24वटा, महाभूत चारवटा, उपाद रूप 24वटा जोड्दाखेरि 28 प्रकारका। कति प्रकारका? 28 प्रकारका। तर 28 प्रकारका स्वभावलाई हेर्दाखेरि त नयाँ उत्पत्ति हुने मात्रै छ। त्यसकारणले नयाँ उत्पत्ति हुने मात्रै स्वभाव भएको हुनाले रूपको स्वभाव एक प्रकारको हो। रूपको स्वभाव यता चित्तको स्वभाव जान्ने स्वभाव एक प्रकारको भयो, चैतसिकको स्वभाव जनाउने, अनुभूति गर्ने, सम्झिने स्वभाव, जनाउने संस्कार चाहिँ सबै 50 प्रकारका छन्। र यसलाई छोटकरीमा योगीहरूले बुझ्नको लागि चित्त, चैतसिक, रूप के के हो? हो यो मनलाई पनि बुझ्यो, हो यो रूपलाई पनि बुझ्यो भनेर यसलाई छर्लङ्ग बुझ्यो भनेदेखि सम्पूर्णमा हेर्दाखेरि त मन रूप यहाँभन्दा बढ्ता केही पनि छैन। अनि मन र रूपमा हेर्दाखेरि रूपलाई एक एक गरी हेर्दाखेरि पनि म भन्ने छैन, मेरो भन्ने छैन, कुनै सत्त प्राणी भन्ने छैन। अब प्राणी भन्ने कुरा पनि साँच्चैमा त प्राणी भन्ने नै छैन। यो छाला प्राणी हो त, हड्डी प्राणी हो त, मासु एक एक गरी टुक्राउँदै हेर्नुहोस् त कुन चाहिँलाई प्राणी भन्ने? त्यसो यो जान्ने स्वभाव चाहिँ प्राणी हो, यो जनाउने स्वभाव चाहिँ प्राणी हो त? साँच्चैमा त प्राणी पनि एउटा भनाइमा मात्रै प्राणी, प्राणी भन्ने नै छैन, प्राणी भन्ने नै हो। यो संस्कार धर्म, यता निर्वाण चाहिँ असंस्कार धर्म हो। यो असंस्कार धर्मको बारेमा त संस्कार धर्मलाई राम्रो बुझ्यो भने असंस्कार धर्मलाई बुझ्न सक्नुहुन्छ। संस्कार धर्मलाई नै बुझेको छैन भने असंस्कार धर्मलाई पनि बुझ्न। र अहिले धर्म भन्ने हो, यो धर्ममा विश्वास दुईमा योगीहरू धर्मलाई बुझ्नुभयो। अहिले भनेको धर्म भन्ने अन्त छ कि शरीरमा छ? शरीरमा छ। शरीरमा छ भन्ने बित्तिकै यो शरीरमा हेर्दाखेरि अहिले यो चित्त चैतसिक रूपमा हेर्ने भने यो हिन्दू धर्म हो, यो बुद्ध धर्म हो? न हिन्दू, न बुद्ध, न क्रिस्चियन, न इस्लाम धर्म। यिनी त एउटा साम्प्रदायिकको समूहको झन्डा मात्रै हो। भगवानले पनि बुद्ध धर्म कहिले पनि भन्नुभएको छैन, हामीले मात्रै बुद्ध धर्म हो भनेका हौँ। साँच्चैमा बुद्ध शासन असलीमा चाहिँ के हो? शासन भनेको उपदेश, बुद्धको उपदेश मात्रै हो। तर धर्म चाहिँ बुद्धको, भगवान बुद्धको धर्म होइन, तर उहाँको चाहिँ के हो? उपदेश हो। उहाँको उपदेश यही शरीरमै छ। शरीरलाई जान्नु, शरीरमै खोज्नु, यसलाई छर्लङ्ग बुझेदेखि नबुझ्ने अज्ञान हराउँछ, मिथ्या दृष्टि हराउँछ, क्लेश मेटिन्छ र त्यहीँबाट नै मुक्ति पाइन्छ भगवानले। त्यही भएर यो धर्मलाई राम्रो गरी बुझ्नुपर्छ। तिनमा सङ्घमा श्रद्धा। तिनमा के हो? तिनमा सङ्घमा श्रद्धा हो। यो सद्धित वित्तम पुरुषस्य श्रेष्ठम आलवक राक्षसलाई श्रद्धा नै पुरुषहरूको उत्तम धन हो, उत्तम सम्पत्ति हो। श्रद्धा छैन भनेदेखि त्यो व्यक्ति संसारमा महादुखी व्यक्ति हो। किन महादुखी व्यक्ति हो भन्दाखेरि हराइराखेको छ नि त, हराएको छ संसारमा।
के भएको छ? हराएको छ। हराभित्रबाट दिन प्रतिदिन बुढो हुँदैछ, रोगी हुँदैछ, मृत्युतिर जाँदैछ, मरेर पुग्ने कहाँ कहाँ बेपत्ता भएर जानुपर्छ। त्यसो हुँदा त्यो व्यक्तिमा असली सम्पत्ति छैन। जसमा श्रद्धा छैन त्यसमा असली सम्पत्ति छैन। किन श्रद्धा नभएको व्यक्तिले बाटो पनि जानेको छैन, बाटो नजानेको व्यक्ति अलमल भइरहेको छ, हराइरहेको छ। हराइरहेको व्यक्ति बेपत्ता रूपमा डुब्छ। त्यसकारणले त्यो व्यक्ति बहुतै दुखी व्यक्ति हो। श्रद्धा भएको व्यक्तिले चाहिँ उत्तम सम्पत्ति फेला पारेको व्यक्ति हो। अहिले योगीहरूलाई उत्तम सम्पत्ति यहाँबाट त भगवानले कसरी भन्नुभएको छ भनेर यहाँबाट दिँदै दिँदै गइन्छ। योगीहरूले सके जति चाहिँ लिनुहुन्छ। अब यहाँबाट दिए जति सबै लिन त योगीहरूलाई आपतै पर्ला। सके जति चाहिँ आफ्नो अब ज्ञान कतिको ल्याउनु भएको छ हो त्यति चाहिँ योगीहरूले पाउनुहुन्छ। र त्यही भएर धर्म सुन्दाखेरि अलिकति सुनेर धेरै मनन गर्नु, धेरै मनन गर्नु। अलिकति सुन्यो त्यसलाई धेरै मनन गर्नु, यही मनन गर्नु खोज्नु, मनन गर्नु खोज्नु, यही शरीरबाट अहिले यहाँ भनेको भन्दा पनि अझ आफ्नै ज्ञानबाट छर्लङ्गै भएर ए हो नि भन्ने हुनपर्छ। नभए त यसो अरे यसो अरे नि भनेर अझै पनि अरेमै गइयो भने त तपाईँ हामी अझै पनि अरेमै गइयो भने पछिसम्म अरेमै कहाँ पुगिन्छ पुगिन्छ। आफ्नो ज्ञान हुनपर्छ। के हुनपर्छ? सङ्घ भन्ने बित्तिकै अहिले सङ्घ भन्दाखेरि सङ्घ कहाँबाट सुरु हुनुभयो त भगवानको पालामा भन्दा पञ्चवर्गीय कौडिन्यबाट सुरु हुनुभएको। कोबाट? सङ्घ। सङ्घ भन्ने बित्तिकै योगीहरूले केलाई देख्न पर्यो भन्दाखेरि सुपटिपन्नो, उजुपटिपन्नो, न्यायपटिपन्नो, सामिचीपटिपन्नो, आहु नेयो, बाहु नेयो, दक्षिण नेयो, अञ्जली करणीयो, अनुत्तरो पुण्य खेतम लोकस, यिनी 9 प्रकारका गुणलाई देख्नु। सङ्घ भन्ने बित्तिकै यिनी गुणलाई गएर सङ्घ भन्नुपर्छ। भगवानको पालामा जब भगवान ज्ञान प्राप्त गर्नुभयो 49 दिनको दिन, 49 भनेको 49 दिन, 49 दिनसम्म भगवानले पाएको धर्म प्रीतिमा बसेर अनि त्यहाँ पश्चात भगवान मृगदावनमा गएर पञ्चवर्गीलाई उपदेश गर्न जानुहुन्छ। त्यतिखेर भगवान जाँदै हुनुहुन्छ, परबाट देखे भगवानलाई, तर चिन्न सकेनन्। भगवानलाई चिन्न देख्न त देखे भगवानलाई, चिन्न उनीहरूको दृष्टिमा को हो भन्दा ए गौतम आए, सिद्धार्थ गौतम आए। पहिला उहाँ दुःखरचर्य गरुन्जेल उर्वेली वनमा बस्दाखेरि यिनले नियम तोडे। अब नियम तोडिसकेकाले ज्ञान पाउन सक्दैनन्, भगवान हुन सक्दैनन्। यिनलाई चाहिँ कसैले पनि स्वागत नगर्ने। भगवान नहुँदै चाहिँ 6 वर्ष दुःख र चर्या गर्दाखेरि चाहिँ तिनै पञ्चवर्गीले सेवा गरेका हुन् 6 वर्षसम्म। जब आखिरी सुजाताले दानीहरूको खिर भोजन लिँदाखेरि चाहिँ त्यागेर गएका हुन्। अब यसरी खाने भोजन खान थालेपछि यिनले ज्ञान पाउँदैनन्। भोजन खाएपछि कसो अरे हेर्नुहोस् है, त्यतिखेरको देखाइ कस्तो रहेछ भन्ने। त्यतिखेरका ऋषिमुनिहरूले ज्ञान कसरी पाइन्छ भन्ने उहाँहरूको बुझाइ कस्तो रहेछ भन्ने कुरा यतिले नै अड्कल पाइन्छ। भगवानले भोजनहरू त्याग्दै जानुभयो, फलफुल मात्रै खाएर बस्दाखेरि भोजन त्याग्नुभयो, फलफुलमा यहाँ चित्त बुझाउन थाल्नुभयो, अब त ज्ञान पाउनुहुन्छ भन्दै खुसीले सेवा गरिरहेका थिए। अन्तिम चना, एक मुठी चना मात्रै लिएर एक दिन भरिको लागि एक मुठी चनाले आफ्नो प्राण धामेर आचरण गर्नुभयो। अनि त्यति गर्दा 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 पनि धेरै समय बित्यो, ज्ञानको लक्षण केही पनि छैन। अनि त्यही चना पनि घटाउँदै जानुभयो, घटाउँदै घटाउँदै आखिरी मैले केही पनि खान्न, पानी मात्रै खान्छु। पञ्चवर्गीय खुसी भए, अब त सबै त्याग्दै जानुभयो, अब ज्ञान पाउनुहुन्छ। सिर्फ आहार मात्रै त्याग्नु भएको छ है। पञ्चवर्गीयले चाहिँ कस्तो देखेछन् अहिले चाहिँ के मात्रै त्याग्नु भएको छ? असली मुक्ति हुनको लागि आहार त्याग्ने हो कि क्लेश त्याग्ने हो? त्यतिखेरको देखाइ आहार त्याग्दै गएपछि त अब सबै त्याग्दै जानुभयो, अब ज्ञान पाउनुहुन्छ। आहारलाई नै धर्म बनाएका छन् नि त कतिपयले। आहार र धर्म छुट्याएका छैनन्, आहार र धर्म छुट्याएका छैन। आहार र धर्म छुट्याएका छैनन् कतिपयले। आहारमै पनि पाप पुण्य बनाइरहेका छन्, आहारमै पनि पाप पुण्य बनाइरहेका छन्। भगवानले आहार त स्वास्थ्यको लागि हो। के को लागि? स्वास्थ्यको लागि, बाँच्नको लागि खानु परेको, पुण्य मिल्नलाई खानु परेको, पुण्य लिनलाई खानु परेको होइन, बाँच्नलाई खानु परेको। बाँच्नलाई खाएको आहारमा पाप लाग्ने भन्ने छ त? आहारमा दोष छैन। तर ती पञ्चवर्गीले आहारमा दोष छ। पञ्चवर्गीले के भन्छन्? सबै त्याग्दै जानु अरे, आहारै त्याग्दै जानु। असलै त्याग्ने क्लेशलाई त थाहा नै छैन, आहार त्याग्दै जानु। अझै पनि कतिपय आहारलाई धर्म लिएका छन् कि छैनन् होला? अझै पनि आहारलाई धर्म लिएका छन् कतिपय। आहार त्याग्दै गएपछि त माथि ज्ञान पाइयो कि जस्तो। ज्ञान पाउन त अज्ञानलाई त्यागे मात्रै पाइन्छ नि त। आहार त्याग्दैमा पाइँदैन। 6 वर्षसम्म उहाँले आहार त्यागेर कोसिस गर्दा ज्ञानको कुनै लक्षण नमिल्दाखेरि अनि खिर भोजन लिनुभयो। अनि भोजन लिँदाखेरि त्यसै दिनबाट त्यागेर गएका पञ्चवर्गी जब साँच्चै ज्ञान प्राप्त गरेर सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर जाँदाखेरि स्वागत गर्न सके त? स्वागत गर्न सकेनन्। नगर्ने, उहाँका पाउ पनि सफा नगर्ने, बस्ने आसन पनि नदिने। जब भगवानको मित्रीले छाउँदै गयो, नजिक पुग्दाखेरि त कोही पनि बस्न सकेनन्। स्वागत त गर्छन्, तर स्वागत गर्छन् राम्रो ढोक वन्दना गर्ने भन्ने छैन। आउसो गौतम साथी साथी बोलाजे बोलाउँथे भगवानलाई, आफ्नै सुन्न खोज्दैनन्। धर्म देशना सुन भन्दा पनि सुन्न खोज्दैनन्। जबरजस्ती देशना गर्नु परेको, जबरजस्ती धर्म सुनाउन परेको, जबरजस्ती सुनाउन पर्ने पनि त्यतिखेर थिए कि थिएनन्? थिए। अहिले पनि छन्। अहिले पनि जबरजस्ती सुनाउन पर्ने पनि छन्, जबरजस्ती ध्यान शिविर चढाउन पर्ने पनि छन् कि छैनन्? जबरजस्ती ध्यान शिविर चढाउन पर्ने पनि छन्। किन जबरजस्ती सुनाउन परेको भन्दा धर्मको महत्व उहाँहरूले बुझ्नुभएकै छैन र सुन्ने इच्छा पनि। किन भन्दा धर्मको महत्व नै थाहा छैन, धर्मको रस नै थाहा छैन। जो आफूले गरिएको आहार त्यागेर ज्ञान पाउने मार्ग त्यसैमा छापा बसेकोले गर्दा आहार खानेले ज्ञान पाउन सक्दैनन्, आहार खानेले ज्ञान पाउन सक्दैनन् भनेर त्यसरी उनीहरूले छापा बसाएका छन्। र जब भगवानले जबरजस्ती धर्म देशना गर्दै जाँदाखेरि चाहिँ पछि धर्म सुन्दै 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 जाँदा ए राम्रै त हो त, राम्रो हो राम्रो हो भन्दा भन्दै ज्ञान पाएका हुन्। ज्ञान पाएर पहिलो स्वरूप कौडिन्यले ज्ञान पाएर भगवानले त्यतिखेर ज्ञान पाइसकेपछि उनलाई बल्ल भिक्षु यही भिक्षु भनिदिनु भएको। पञ्चवर्गीलाई भगवानले देशना गर्दा पहिलो देशनालाई म छोटकरीमा भन्छु, समय धेरै छैन र आलोको पनि अझै रहेको त कति दिन रहेछ? 5 दिन रहेछ। 5 दिन रहेको छ। अलिकति लामो गए पनि जाओस्, पर्वाह छैन, योगीहरूलाई बुझ्न जरुरत छ। भगवानले हे भिक्षुहरू, दुईमा दुईटा भएका अन्त ओभर मार्ग छन्। पब्बाजितेन क्लेशबाट मुक्ति हुने इच्छा भएका व्यक्तिले, मुक्त हुने इच्छा भएका या मोक्ष प्राप्त गर्न इच्छा भएका व्यक्तिले ती ओभर भएका दुई मार्गलाई नसेवितब्बा लिन हुन्न। दुईमे भिक्खवे अन्ता पब्बाजितेन नसेवितब्बा। साँच्चै नै क्लेशबाट मुक्ति हुने इच्छा छ, दुःख संसारबाट पार हुने इच्छा छ भने दुईटा मार्ग चाहिँ त्याग्नु। के के दुईटा त्याग्नु भन्दा एउटा कामेसु काम सुखल्लिको नुयोगो, एउटा अत्त किल मथा नुयोगो, यिनी दुईटालाई त्याग्नु। कामेसु पञ्च काम गुणहरूमा अरे, कामेसु पञ्च काम गुणहरूमा रूप काम गुण, शब्द काम गुण, गन्ध काम गुण, रस काम गुण, फट्ब काम गुण हो, यिनीलाई पञ्च काम गुण के भनिन्छ? काम गुण। गुण भनेको त जान्नुहुन्छ हैन? गुण भनेको के हो? भरे गुण भनेको गुण चनगा भन्नु होला। गुण भनेको उसको स्वभाव, यसको गुण कस्तो छ, यसको लक्षण कस्तो छ, उसको लक्षण स्वभावलाई गुण भन्छ। अहिले काम गुण, काम भन्ने क्लेश, काम भन्ने के हो? हो यो तृष्णा क्लेशलाई काम भनिन्छ।
तृष्णा क्लेश, इच्छा तानिने स्वभाव क्लेशलाई काम भनिन्छ। हो त्यो तानिने बनाउने वस्तुलाई चाहिँ काम गुण भनिन्छ। रूपले लोभ गराउँछ। राम्रो रूप लाग्यो भनेदेखि त्यसमा इच्छा हुन्छ कि हुन्न? इच्छा हुन्छ, तानिन्छ, तानिन्छ। जस्तै कि तपाईँ हामी आँखाबाट राम्रो दृश्यमा तानिन्छौँ, भिडियो हेर्न परे पनि तानिन्छौँ, अनेक प्रकारको दृश्यमा आँखाले तानिन्छ कि तानिन्न? हो यो आँखाले देखिने रूप चाहिँ के होइदियो भन्दा कामगुण भयो। जस्तै शब्दमा तानिन्छ, शब्द कामगुण, गन्धमा तानिन्छ, गन्ध कामगुण। जस्तै रसमा तानिन्छ, आहारमा रसमा तानिन्छ, रस कामगुण। कायमा तानिन्छ, फटब स्पर्श, ठोकिन छोइनमा तानिन्छ, फटब कामगुण। होइ कामेसु पञ्च कामगुणहरूमा काम इच्छा गर्दै तानिँदै सुख, त्यसमा सुख मान्दै रमाउँदै अल्लिक आसक्ति हुँदै अनुयोग हो, आसक्ति हुने अनुयोग हो, आचरण गर्ने आचरणलाई पनि त्यागिदिनु। जति तृष्णा हुन्छ उति पृथक जन्म, जति तृष्णा हुन्छ उति रुचि भएको छ कि छैन? जति लोभ बढ्दै गयो उति के हुँदै जान्छ? जति लोभ बढ्दै गयो उति के हुँदै जान्छ? खुसी हुन्छ कि हुन्न? जति लोभको वस्तु मिल्यो उति खुसी हुन्छ। लाटरी फुल अरे 100 लाखको भन्यो भने कस्तो हुन्छ? त्यो खुसी भएको प्रीतिले हो कि लोभले हो? काम वस्तु मिल्यो, काम वस्तु मिलेकामा के भयो? खुसी भयो। अलिक त्यसैमा तानियो, त्यसैमा तानियो, त्यो खुसी भएर तानियो, अझै त्यसबाट अझै बढाउँछु भन्नेतिर गयो। हो यसलाई भनिन्छ काम सुखलेको अनुयोग हो। जस्तै शरीरमा तानिनु, छोराछोरीमा तानिनु, परिवारमा तानिनु, घरमा तानिनु, काम व्यवहारमा तानिनु, आसक्ति हुनु, यसलाई काम सुखलेको अनुयोग हो। हो यो काम सुखलेको अनुयोगलाई त्यागिदिनु अरे। दोस्रो अत्तकिल मथा अनुयोगलाई त्यागिदिनु। आफू आफूलाई दुःख कष्ट दिएर पनि आचरण नगर्नु, नखाई नखाई पनि आचरण नगर्नु, नखाई नखाई पनि आचरण नगर्नु र धेरै शरीरलाई कष्ट दिएर पनि आचरण नगर्नु। बस्दा बस्दै खुट्टा दुखेको छ, जे जे सुकै होस् म त फर्काउन्न भनेर चाहिँ पुरा दारा केटेर खपेर पनि नबस्नु। त्यसरी बसेर पनि शान्ति मिल्छ त? जाडो महिनामा पुरा जाडोमा बिहानै उठेर नुहाएर त्यो चिसामा ध्यान बस्ने पनि नगर्नु, लेप्स्याटे भएर मरिन्छ, ज्ञान मिल्दैन। मिल्छ त? त्यसो हुँदाखेरि बरु बिहानै जाडो छ, जुरुक्कै उठेर झम्म सिरक ओढेर बस्नुहोस् बिस्तारैमा, केही हुन्न। किन भन्दा समाधि भने मन एकाग्रता बनाउने हो। उही भगवान्को अगाडि गएर बसिराख्न पनि पर्दैन, पर्छ त? कतिपयले चाहिँ अब ध्यान बस्नु कहाँको कुनामा बस्ने, यसो भगवान्का थानमा बस्ने, अगाडि बस्ने, भगवान्का सामुन्ने बसे पो ध्यान बसाइ पनि हुन्छ भन्ने पनि छन् कोही। त्यो छापा बसेको छ नि त। भगवान्को पालामा भगवान्को अगाडि ध्यान बस्ने थिएनन्, थिए? भगवान्ले कर्मस्थान दिनुभयो भनेदेखि जान्थे, एक बुटा मुनि गएर बस्थे। भगवान्को अगाडि ध्यान बस्थ्यो भने आउने व्यक्तिलाई फेरि धर्मदेशना गर्न आएर बस्नलाई अप्ठ्यारो भएन त? त्यसो हुँदा योगीहरू, मैले भनेको चाहिँ अहिले भगवान्को थानका अगाडि नबस्नु भनेको चाहिँ होइन, इच्छालाई बस्नु, तर जहीँ बस्दा पनि हुन्छ भन्ने अर्थ मैले भन्दैछु। अब पुस माघमा जाडो भएको छ, केही भएन, बिस्तारैमा जम्म सिरक ओढेर बस्नुहोस्, टाउकामा पनि फेटा बाँधेर न्यानो शरीर बनाएर। किन समाधि भने चित्तको काम हो। के को काम? ध्यान बस्नलाई नुहाउन पर्दैन, ध्यान बस्नलाई नुहाउन, ध्यान बस्नलाई चोखिन, ध्यान बसेको नै चोखेको, ध्यान बसेको यो मनलाई चोख्याउने हो, मनलाई चोख्याउने हो। आज त म नुहाएको छैन, तिनी बहाना पर्दैन, भित्र नुहाउने हो। चित्त पवित्र छ त नुहाएको हो भित्र, चित्त अपवित्र छ त बाहिर जति नुहाए पनि चित्तमा दुर्गन्ध छ कि छैन? चित्त पवित्र बनाउने हो। जतिखेर बस्दा पनि हुन्छ, जुन समयमा बस्दा पनि हुन्छ, जहिले बस्दा पनि हुन्छ। अनि जहाँ आफूलाई समाधि आउँछ त्यहाँ बस्नु। यदि यता अगाडि भगवानको थानको अगाडि बस्दा केटकेटीहरू चकचक गर्छन्, के गर्छन्, बस्नलाई आफूलाई बाधा गर्छन् भने कमरामा ढोकामा चुक्कु लगाएर भित्र बसे पनि हुन्छ। र विशेष गरी चाहिँ शरीरलाई कष्ट दिएर आचरण नगर्नु।
कष्ट दिएर आचरण गरियो भने पनि ज्ञान मिल्दैन, मिल्छ त? हो, यिनी दुईटालाई त्याग्दैन भगवानले मध्यम मार्ग हिँड्नु। मध्यम मार्गमा मध्यम मार्गका अङ्ग 8वटा हुन्। कतिवटा? त्यसलाई भनिन्छ आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्ग, शील मार्ग 3टा, समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा। शील मार्ग 3टा, समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा हो। त्यो देशना भगवानले पञ्चवर्गीलाई गर्नुभएको। शील मार्ग 3टा, सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव। सम्मा वाचा भनेको सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नु, गल्ती नबोल्नु, झुटा शब्द नबोल्नु, चुक्ली वचन नबोल्नु, रुखो कडा नबोल्नु, कतै काम नलाग्ने कल्याण नहुने शब्द नबोल्नु। यिनी नराम्रा चारवटा तर्केपछि उता बोलेका सम्मा वाचा के हो? झुटा नबोल्नु, चुक्ली नलगाउनु, अरूलाई धोका हुने चुक्लीहरू नलगाउनु, रुखो कडा शब्द नगर्नु, कतै पनि कल्याण नहुने शब्द नबोल्नु, सही बोल्नु, सत्य वचन बोल्नु, कल्याण हुने वचन बोल्नु, सम्मा वाचा। सम्मा कम्मन्त राम्रो काम गर्नु, कायले गर्दाखेरि प्राण हत्या नगर्नु, चोरी काम नगर्नु, व्याभिचार कर्म नगर्नु, होइन नगरेपछि राम्रो काम गर्नु। सम्मा आजीव राम्रो आफ्नो जीविका गर्नु, कसैलाई छल कपट गरेर सम्पत्ति नखोज्नु, डाँका मारेर सम्पत्ति नखोज्नु, अनि माद्य पदार्थको व्यापार गरेर सम्पत्ति नखोज्नु, माद्य पदार्थको व्यापार गरेर पनि सम्पत्ति नखोज्नु। र माद्य पदार्थको व्यापार गरेर सम्पत्ति खोज्यो भने पनि त्यसलाई पनि मिथ्या जीवी अरे। अनि मासुको काम गरेर पनि सम्पत्ति नखोज्नु, मासु बिक्री गरेर पनि सम्पत्ति नखोज्नु। मासु बिक्री गर्न थाल्यो भने यतिवटा मारेर ल्याइदे भन्न पर्यो, मलाई यति बिसा ल्याइदे भन्न पर्यो, आफ्नो काममा प्राण हत्या मात्रै भइरहेको हुन्छ। र राम्रो जीविका गर्नु भनेपछि शील भइगयो। समाधि, राम्रो कोसिस, राम्रो होस, राम्रो एकाग्रता भयो भने समाधि भयो। प्रज्ञा सही देख्नु, सही बुझ्नु, सही बुझ्नको लागि मात्रै चिन्तन गर्नु प्रज्ञा हो। यो मार्ग नै निर्वाण जाने मार्ग हो। कहाँ जाने मार्ग हो? निर्वाण जाने मार्ग हो। यो मार्ग आचरण गरेपर दुःख सत्यलाई पनि सही प्रकारले देखिन्छ। हिजो भनेका 8 प्रकारका दुःखलाई देखिन्छ, अनि दुःखको कारणलाई पनि देखिन्छ। दुःखको कारणलाई पनि। अहिले हामी कुन कोठामा छौँ? अहिले दुई कोठामा। अहिले दुई कोठामा छौँ भने अहिले यहाँ मृत्यु भयो, क्लेश निस्केको छैन, यहाँ मर्यो भने कुन कोठामा पुगिन्छ? यो जन्मको यहाँ अन्तिम भएर यता अर्को जन्मको सुरु यहाँ जाति बढौँ। र अर्को जन्मको कारणको जरो हेर्ने भने तण्हा। के हो? अहिले यो जन्मको यो शरीरमा हो यो तण्हा जोडियो। जस्तै आँखाबाट पनि लोभ हुन्छ, कानबाट, नाकबाट, जिब्रोबाट, शरीरबाट, मनबाट, यिनी कारणले यहाँ लोभ हुन्छ। हो यो तण्हा भयो भने त्यसमा तानियो, उपादान भयो, उपादानको आधारले कर्म भयो, कर्मबाट अनि यहाँ मृत्यु भए पश्चात यो कर्मले गर्दा कर्म मुताबिक यता जाति जन्मिन पर्यो कि परेन भने अर्को जन्मको कारण हेर्ने भने यो तीन कोठा हो। तीन कोठाको सुरु के हो? तण्हा। यायम तण्हा पोनो भविका नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी सेयथिदम। यायम तण्हा पोनो भविका, यायम जुन यो तण्हा, यायम जुन यो तण्हा, यो तृष्णा चाहिँ पोनो भविका अर्को जन्म बनाउने वाला हो। अर्को जन्म बनाउने चाहिँ यो तृष्णा हो। यही तृष्णाले उपादान बनाउँछ, उपादानले कर्म हुन्छ। तृष्णा नहुने भने उपादान पनि हुन्न, उपादान भएन भने कर्म पनि। हेर्नुहोस् है, यो कर्मको जरो खोज्दै जाँदा यहाँ कहाँबाट आएको छ? हो यो तण्हा कहाँबाट आएको त भन्दाखेरि यही शरीरबाट आएको, यही पञ्चखण्डबाट आएको। अहिले यहाँ देख्नको कारणबाट तण्हा हुन्छ, सुन्नको कारणले तण्हा हुन्छ, आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो यो फस्स हुन्छ, फस्सबाट वेदना अनि तण्हा। भने यो तण्हा यही शरीरबाट उब्जेको छ। यहीबाट उब्जेको यो तण्हाले पोनो भविका अर्को जन्म बनाउँछ।
यायम तणहा पोनो भविका अरे नन्दी राग सहगता। अर्को जन्म बनाउँदाखेरि अर्को जन्म बनायो सक्यो होइन, सँगसँगै के उत्पत्ति गर्छ त भन्दाखेरि अरे नन्दी राग, यिनी दुईटा नन्दी राग सहगता। नन्दी भनेको नन्द भनेको रमाउने, नन्द भनेको के हो? राग भनेको तानिने, रमाउने तानिने सँगसँगै दिएको हुन्छ अरे। यदि यहाँबाट मरेर तपाईँ हामी झुसिलो भयो भने झुसिलेको भावमा के हुन्छ? ला म त यस्तो हुन पर्यो भनेर पिर गर्छ। यहाँ मृत्यु भएर कुकुरको गर्भवासमा पुग्न पर्यो भनेदेखि पनि कुकुरको गर्भवासमा पुग्ने बित्तिकैबाट नन्दी त्यहीँ रमाउन थाल्छ, राग त्यहीँ तानिन थाल्छ। कुकुरको भव भव जन्म्यो, त्यो कुकुरको बच्चा कुकुरमै रमाएको हुन्छ। कुकुरको बच्चा केमा रमाएको हुन्छ? मलाई कुकुरको जन्म लिन पर्यो भनेर पिर गर्छ, त्यहीँ रमाउँछ, खुसी हुन्छ, उफ्रिन्छ। अझ कुकुरको भावमा ऊ खुसी भइरहेको छ, नन्द त्यसैमा रमाउँछ, फेरि कुकुरमै तानिन्छ। नन्दी राग कुकुरमै तानिन्छ अरे। अहिले तपाईँ हाम्रो मनुष्य दृष्टिले त कुकुर भनेपछि त कहिले पनि हुन नपरोस्, हुन्छ कि हुन्न? कुकुरकै दृष्टिबाट त कुकुर त घरिघरि हुन पाम। हेर्नुहोस् है, यायम तणहा पोनुभविका। पाइखानमा भएका लाउकिरा पनि कहाँ रमाएका छन्? म यस्तो दुर्गन्धमा बस्न पर्यो भनेर पिर गर्छन्। अर्को जन्म हुने बित्तिकै त्यो जन्म दिन्छ, अर्को जन्म दिने बित्तिकै नन्दी राग सँगसँगै दिएको हुन्छ, त्यहाँ रमाउने सँगसँगै आउँछ। नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी सेयथिदम। तत्र जुन जुन जन्ममा पुग्यो त्यही त्यही जन्ममा रमाउँदै जान्छ। जुन जुन जन्ममा पुग्यो त्यही त्यही जन्ममा रमाउँदै गर्छ। हो त्यो रमाउने तृष्णा के हो त भन्दा काम तण्हा, भव तण्हा, विभव तण्हा। पञ्च काम गुणले रमाउँछ, भवले पनि रमाउँछ, विभवमा पनि रमाउँछ, भव निभेमा पनि के हुन्छ? रमाउँछ। र हो यो तीन प्रकारका तण्हाले अहिले घरिघरि जन्म दिने भएको छ। घरिघरि जन्म दिने यो तण्हा। यदि हो यो तण्हालाई, जुन यो तण्हालाई तपाईँ हामीले अशेष अलिकति पनि बाँकी नराखिकन चागो पटे निसग्गो मुक्ति अनालयो, चागो त्याग भावना ज्ञान भएर त्याग भावना गरेर पट्टि निसग्गो फेरि आएर नजोडिने गरी, फेरि त्यो तण्हा विषयमा नतानिने गरी मुक्ति क्लेशबाट मुक्ति भइएको चित्त अनालयो। अनालय भनेको आलय त्यागेर, आलय सहित त्यागेको तण्हा हुनुपर्छ अरे। आलय भनेको बुझ्नुहुन्छ? न्यामामा आलय प्या सलाइबी भनेको बुझ्नुहुन्छ? आलय प्या भन्छ, हुन त पाली शब्द हो। आलय भनेको त्यसको फेरि आफू नसम्झिने गरी आफूबाट लौलौमा त्यागिदिएको, फेरि त्यसलाई सम्झिँदै सम्झिनु हो। त्यस्तै गरी अनालय चित्तले त्यागिदिनु, अनालय चित्तले हो। त्यो अनालय चित्तले त्याग्ने भने यो ज्ञानले मात्रै हुन्छ। भगवानले पञ्चवर्गीलाई हो त्यो त्याग्नको लागि हे पञ्चवर्गी हो यो आर्य अष्टाङ्गिक मार्ग आचरण गरे मात्रै त्यागिन्छ। भगवानले त्यसरी बुझाउँदै जाँदा ती कौडिन्यले पहिले सुरुकै ज्ञान पाउँछन्। ज्ञान पाउने बित्तिकै भगवानलाई चिने, भगवानलाई चिने। जब धर्मलाई बुझेथे त्यतिखेर भगवानलाई पनि चिने। चिनेर बल लभे याहम भन्ते पपजा लभयम, भगवान म पनि हजुरको उपदेशको प्रवज्या हुन्छु। त्यतिखेर त अब त्यतिखेर ऋषि मुनि जस्ता भएर बसेका थिए, ऋषि मुनि जस्ता भएर बसेका थिए। ऋषि मुनिहरूको भिक्षुको जस्तो 227 शील हुन्छ त? हुँदैन। ऋषि मुनिहरूको अष्टशील पनि हुँदैन। कति भयो? किन बेलुकामा फलफुल खान्छन्, अष्टशील हुन्छ? पञ्चशील मात्रै हुन्छ। र अहिले ऋषिमुनिबाट म पनि भिक्षु हुन्छु भनेर माग गरेँ। अनि भिक्षु भएर मैले पनि आचरण गर्छु भनेर सुपट्टि पढ्नु, राम्रो यो मनलाई यो लोभ दोष मोह नहुनको लागि मैले कोसिस गर्छु भगवान।
उजुपट्टि पन्नो अरे सोझो मार्ग मैले कोसिस गर्छु, क्लेशतिर नतानिकन सोझो निर्वाण जाने मार्गलाई म कोसिस गर्छु। न्यायपट्टि भन्नु, कतैपट्टि बाधा नपर्ने गरी मैले सही प्रकारको निर्वाणको खातिर मात्रै कोसिस गर्छु। अर्को जन्म यस्तो हुन पा उस्तो हुन पा भनेर भवमा नतानिकन नरमाइकन भवबाट मुक्त हुने मार्गलाई म आचरण गर्छु। उहाँले सामिचीपट्टि भन्नु, सामिची सम्पूर्ण यो क्लेशलाई निभाएर आफ्नो हित, सबैको हित कल्याण हुनको लागि आचरण गर्छु। यिनी आचरणहरू उहाँहरूले सङ्घका गुणहरू। जब त्यो आचरण गर्ने व्यक्तिहरूलाई आहुनेयो दूरमा भए तापनि बोलाउन योग्य भएका व्यक्ति हुन् अरे, पाहुनेयो पाहुनाको रूपमा घरमा हरदम स्वागत गर्न योग्य भएका व्यक्ति हुन्, दक्षिणीय दान गर्न योग्य भएका व्यक्ति हुन् अरे। जति आफूले दान गरे पनि दान लिन सक्ने व्यक्ति भए। किन भन्दा शील समाधि प्रज्ञा राम्रो आचरण गरेका व्यक्तिले जति नै दान गरे पनि त्यो दानलाई लिन सक्छन्, ऋणी भइदिन्नन्। जसमा शील समाधि प्रज्ञा नै छैन त्यो व्यक्तिलाई गएर दान गर्यो, दान लिए भने पचाउन सजिलो होला। भगवानले शील समाधि प्रज्ञा नभइकन अरूले दान गरेको भोजन खान भन्दा राता आगाका कोइला खान बरु बेस छ, त्यो भोजन खान ठिक छैन। भगवानले त्यसरी भन्नुभएको छ। शील समाधि प्रज्ञा नभइकन अरूले दान गरिएको भोजन खान भन्दाखेरि राता कोइला चबाउन बरु बेस छ अरे। त्यही भएर शील समाधि प्रज्ञा छैन भनेदेखि दक्षिणीय गुण छैन, छ त? अञ्जली करणीय दुई हात जोडेर ढोग्न योग्य भइएको गुण भयो। अनुत्तर पुण्य खेतम लोकस, लोकस लोकमा भएका मनुष्य देवहरूको लागि पुण्य खेतम पुण्यको बिउ रोप्ने अति उत्तम खेत समान भइएका हो। यो सङ्घको गुण। के को गुण? आफूले सङ्घ भन्ने बित्तिकै यिनी गुणलाई देख्नुपर्छ। सङ्घ भन्ने बित्तिकै यो गुणलाई देख्यो भने बल्ल भित्रबाट श्रद्धा भएर आउँछ। गुणलाई देखेन भनेदेखि के देख्न पुगिन्छ भन्दा यिनी पुङ्गी कता पुगिन्छ? पुङ्गी अनेक प्रकारका। आजकल त अब शब्द पनि धेरै प्रकारका चलन त छन् कि छैनन्? धेरै प्रकारका चलनहरू छन्। गुणलाई देखेन भनेदेखि आफूले वचन कर्महरू पनि हुन पुग्छ, पेमारे गर्न पनि पुगिन्छ। पुगिन्छ कि पुगिन्न? त्यही भएर सङ्घका गुणलाई त्यसरी देख्नु अरे। यता फेरि अर्थकथामा अहिले जो भगवान परिनिर्वाण भएर त जानुभयो, 2550 वर्ष नागिसक्यो। भगवानको उपदेशलाई आज तक जेको त्यो सुरक्षा गरेर सङ्घहरूले सुरक्षा गरिदिनु भएको हुनाले तिनी भगवानका बाणी फेरि हामीले सुन्न पाइँदैछ। भगवानका यति अमूल्य बाणीलाई जेको त्यो सुरक्षा गरिदिनु भएको हुँदाखेरि पनि उहाँहरूको ठुलो उपकार छ कि छैन? श्रद्धामा एक, भगवानमा श्रद्धा, धर्ममा श्रद्धा, सङ्घमा श्रद्धा, अनि कर्म र कर्मको फलमा श्रद्धा। योगीहरू कर्ममा त विश्वास छ होइन, त्यसलाई म लामो भन्न थाल्दिनँ। अनि प्रत्यय समुत्पादमा विश्वास हुन पर्यो। कारण कार्य अविद्याले संस्कार भयो, यो बिहान बिहानको तालिम शिक्षामा आउँछ। अविद्या पचया संसार, संसार पचया विज्ञान भन्ने। अहिले हाम्रो नियम नै यो शरीरको नियम नै यो हो। अहिले म यता भन्न थाल्ने भने धेरै लामो जान्छ र बुझ्नुभएको छैन यो चक्र। बिहान बिहानको तालिम शिक्षामा बुझ्नुभएको छ। र अविद्या सुरु भएर जरामरण, शोक, परिदेव, दुःख, दोमनस, उपायस, फेरि अविद्या, संसार, वट्ट यस प्रकारले घुमेको छ। हो यो घुमेकालाई पनि घुमे मुताबिकको विश्वास के हुन पर्यो? सही प्रकारले आफ्नै शरीरबाट बुझेर विश्वास हुन पर्यो। अविद्या भन्ने बित्तिकै यहाँ नदेखिकन हो यो सही नजानेको मनलाई देख्नु हो। यो अविद्याले गर्दा यहीँबाट संस्कार हुन्छ, संस्कारले गर्दा विज्ञान नामले सलाहमा फस्छ, वेदना जन्म हुन्छ, त्यो जन्मबाट फेरि तृष्णा उपादान कर्म हुन्छ, त्यो कर्मले फेरि जन्म दिन्छ, त्यही जन्मबाट फेरि मृत्युमा पुग्न पर्यो। शोक परिदेव दुःख दोमनस उपायास भयो, त्यही उपायासले फेरि अविद्या संस्कार, फेरि घुमेको घुमे यसरी चक्र घुमिराख्ने स्वभाव यही शरीरबाट बुझ्नु होला। र यसलाई बुझेर भएको विश्वास हो। यो विश्वास भयो भने चाहिँ श्रद्धा सम्पत्ति पूर्ण भयो। श्रद्धा सम्पत्ति पूर्ण हुने बित्तिकै असली सम्पत्ति पाइयो, असली सम्पत्ति पाइयो।
अरू सम्पत्ति जति आफूलाई धन पैसा अरबौं कमाए तापनि अन्तिम कतिसम्म काम लाग्छ भन्दा भात खान, लाउन अनि घुम्न जान, के के सामान किन्नलाई अरूमा काम लाग्छ। आखिरी जति नै पैसा कमाए तापनि आखिरी खान लाउनलाई मात्रै हो। अहिले यो सम्पत्ति चाहिँ खाने लाउने सम्पत्ति हो त? लौकिक सुख, लोकोत्तर सुख, लौकिक सुख, लोकोत्तर सुख, निर्वाण सुखसम्म कल्याण हुने सम्पत्ति। यो श्रद्धा सम्पत्ति चाहिँ लौकिक सुख, निर्वाणसम्म सुख हुने सम्पत्ति, लोक लोकोत्तर कल्याण हुने सम्पत्ति। बाहिरी धन सम्पत्ति चाहिँ खान लाउन सम्म कल्याण हुने सम्पत्ति। अहिले यो श्रद्धा सम्पत्ति चाहिँ लोक लोकोत्तरसम्म कल्याण हुने सम्पत्ति। त्यही भएर असली सम्पत्ति के हो भन्दा श्रद्धा। असली सम्पत्ति के हो? श्रद्धा। अरे अहिले श्रद्धाको बारेमा बुझ्नुभयो भने सद्धिदवितम पुरुष सेटम धम्मो सुचीर्णो सुखमा वहति। दोस्रो प्रश्नमा कस्तो प्रकारको आचरण छ भने कुन आचरणले सुखतिर डोराउँछ, कस्तो कर्म गर्ने भने सुखतिर डोराउँछ अरे। अहिले हो यो कस्तो कर्म गर्ने भने सुखतिर डोराउँछ भन्दाखेरि पालीमा त छोटकरीमै छ धम्मो सुचीर्णो सुखमा वहति। यसलाई चाहिँ भोलि अलिकति फिँजाएर भन्दछु। आज चाहिँ समय पुरा मात्रै होइन, कटेर पनि गइसकेको छ र समय पुरा भएकोले गर्दा आज चाहिँ यहीँ नै समाप्त गर्दछु।